साउ टमाटर हो यो, राम्रो फलेको छ जे होस्। हजुर।
यो पहिलो पटक यो लाउनु भयो तपाईँले?
न यो लगाएको अहिले दोस्रो वर्ष हो यो। यो पोहोर साल पनि लगाएको थिएँ, यो पोहोर साल राम्रो फलेको कारणले अहिले पनि यही लगाइएको छ भनौँ।
विशेषता के छ यसको?
यो फल्न धेरै फल्ने, अग्लो नजाने, होचा थाक्रा भए पनि हुने, अनि अलि छिटो पाक्ने, अनि त्यहाँबाट पछि फेरि अलि छिटो खाली हुने, पछि फेरि अझ अरू तरकारी लगाऊँ भने पनि
ए हाम्रो माटोसँग
जग्गा खाली हुने भयो।
बागो जग्गा छिटो खाली हुने।
टमाटरको राम्रो सम्भावना रहेछ होइन हाम्रो क्षेत्र?
राम्रै छ भनौँ।
जस्तो जोगाउन सक्ने किसानहरूले राम्रो भयो तर चिसोमा झट्टै धेरै किसानहरूको त्यो समस्या छ।
यो चुनौतीहरू चाहिँ बेसरी छ यसमा। सबभन्दा जोखिम खेती भनेको टमाटर हो, मेहनत बढी लाग्ने, तर गर्न सक्ने हो भने सबभन्दा पैसा दिने यसैबाट छ। फेरि
जोखिम पनि।
यतिखेरको खेतीमा सबभन्दा पैसा दिने यही छ। पछि लहरेमा चाहिँ अब करेला खरबुजा तिनी तिनी सबैले ठिकै दिन्छ। यी 2-2.5 बिघामा गरिरहेको छु मैले चाहिँ।
कुन कुन छ उत्पादन गर्नुभएको टमाटर लगायत?
अहिले हाललाई तयार भएको चाहिँ अब टमाटर अलिअलि बजार गइरहेछ, अनि अरू चाहिँ सबै आलु नै छ भनौँ।
अब यो टमाटर कुन जातको टमाटर लाउनु भएको छ?
यो टमाटर मैले 3 भेराइटी लगाएको छु। एउटा हिमशिखर लगाएको छु अलि धेरै, अनि साउ लगाएको छु, अनि एनएसको 962 टमाटर।
टमाटर कस्तो छ मार्केट चाहिँ?
मार्केट यो साल चाहिँ राम्रो छ, अहिलेसम्म त राम्रै छ। अब घटिरहेको थियो, फेरि भ्वात्तै बढेर गएको छ के अरे, अब फेरि अब स्थिर छ अहिले।
3 बिघामा तरकारी खेती छ,
लगभग सबै गर्ने हो भने छ त्यति।
3 बिघा छ होइन।
हजुर।
अब यो टमाटरमै तपाईँको लगानी कति जति भएको छ यसपटक?
टमाटरमा तपाईँको अब एकछिन त त्यसरी अब उ गरिरहेको छैन, तर मोटामोटी त्यही 3-4 लाख रुपियाँ जान्छ
कति टार्गेट छ यसपटक टमाटरबाट आम्दानी लिने?
टमाटरबाट। अब यदि अहिलेको जस्तै रेट भयो भने त तपाईँको 12-15 लाख रुपियाँ भइहाल्छ, नत्र भने त्यही 4-5 लाखभन्दा माथि हुँदैन।
ए अहिले रेट राम्रो छ।
हजुर। अब पोहोर त 5 रुपियाँ 7 रुपियाँ बेचे हो, अहिले त राम्रो रेट छ, त्यही हिसाबले गयो भने त्यही 12-13 12-15 लाख त हुन्छ।
अब कृषिमा कस्तो सम्भावना देख्नु भएको छ, चुनौतीहरू के भोग्नु परेको छ तपाईँहरूले?
चुनौती त मेन समस्या भने हाम्रो मार्केटको हो। अनि त्यसपछि भनेको बिउ टाइममा पाउँदैन, मल खाद त्यस्तै भएको समस्या।
कति जति नाफा लिन सकिन्छ त तपाईँको आफ्नो अनुभवमा टमाटर खेतीमा?
अब राम्रोसँग गर्न सक्ने हो भने तपाईँको प्रति कट्ठा केही नभए पनि 20-30 हजार रुपियाँ चाहिँ प्रफिट हुन्छ तपाईँको।
टमाटरमा
हजुर। खर्च कटाएर त्यति चाहिँ हुन्छ।
तपाईँ आफैले पनि भन्नुभयो कि जो 6-7 लाखदेखि 10 लाखसम्म चाहिँ वर्षमा कमाउन सकिन्छ भन्नुभयो।
हजुर।
राम्रै फसल भयो भने, राम्रै तरकारी लाग्यो भने त कमाउन सकिने रहेछ।
राम्रो भयो भने अनि त्यसपछि समयले साथ दियो, मार्केटले साथ दियो भने चाहिँ हुन्छ।
तपाईँ आफै पनि विदेश जानुपर्ने बेलामा चाहिँ अहिले केटाहरूले ए ल त गाउँमा किन बसिस् भन्दैन?
नै त्यो धेरैले भन्छन्, कतिले त अब पासपोर्ट बनाइदिन्छु र जानु पऱ्यो फलानु ठाउँमा राम्रो छ भन्छन्, तर भित्री मनदेखि नै मलाई विदेश जाने भनेको कहिल्यै लागेन। अहिलेसम्म इन्डिया पनि गएको छैन कमाउन भनेर।
ए तपाईँ होइन
नै आफ्नै यहीँ बाउबाजेले नै गरिराखेको, अब त्यसैलाई नै हेरियो, त्यही सिकियो, अब पढाइ सँगसँगै त्यही जानियो, यसैलाई ठिकै छ। अब यो ड्याममा ड्याममा पैसा आउने अब सिजनको बेला, अनि अर्का काम गर्नुभन्दा आफ्नो दिनमा 2 घन्टा काम गरेर 4 घन्टा बसे पनि भयो। अर्का काम त त्यस्तो गर्न भएन। आज मलाई सन्चो छैन है भनेर रेस्ट गर्न पाइयो, आज म फलाना ठाउँमा घुम्न जान्छु भन्न पाइयो। अनि त्यसपछि अब जस्तो बारीमा काम गर्नु पऱ्यो, ल आज मान्छे लगाएर टन्न काम गर्नु पऱ्यो भन्न पाइयो। अब सुरुदेखि त मेन भनेको बिउ छनौट गर्नु पऱ्यो, आफ्नो बारीमा कुन जातको हुन्छ कस्तो हुन्छ। अहिले त तपाईँको ब्याक्टेरिया will भन्ने रोगहरू लागेको हुन्छ प्रायः, अनि अब त्यो बारीले सहन्छ सहँदैन, त्यो हिसाबले त्यही भेराइटीको टमाटर छान्नु पऱ्यो। अनि त्यसपछि अनि बिउ सही तरिकाले राख्नु पऱ्यो। अनि ठिक्क तपाईँको 22देखि 30 दिनभित्र त्यसलाई लगाइसक्नु पऱ्यो। अनि अब मलहरू भन्ने कुरो अब त्यही हिसाबले अब आवश्यकता अनुसार अलि राम्रो तरिकाले गर्ने हो भने राम्रो छ।
टमाटर
हजुर। अनि अब टाइममा थाक्रा दिन पऱ्यो, अनि त्यसपछि गोडमेल गर्नु पऱ्यो, अनि अब यसमा रसी टङ्गाउनु पर्छ, यस्तो मुखी रसी लाउनु पर्छ। यसलाई कसरी हुन्छ माथि हुने हिसाबले अब केयर गर्नु पऱ्यो, औषधि हान्नु पऱ्यो, तपाईँको यो काटछाट गर्नु पऱ्यो, अब कौना हाँगा फाल्ने, कौना पात फाल्ने, कौना राख्ने, त्यो अब सबै केयर गर्नुपर्छ।
र फाइदा घाटाको हिसाबमा जोखिम किन छ खास?
जोखिम चाहिँ तपाईँको यो चिसोबाट बचाउन सक्नु पऱ्यो एक। अब कतिपयलाई अब यो यस्तो भएको छ, यसलाई यसमा कुन औषधि हान्ने थाहा हुँदैन। अब त्यो गलत औषधि पऱ्यो भने काम गरेन, बिग्रियो। अनि त्यसपछि तपाईँको जस्तै आज मार्केटमा जानुपर्ने छ, यो तपाईँको 2-3 दिन बारीमै रह्यो, मार्केटमा गएन भने त्यो बिग्रियो।
ए,
अब त्यो पाकेको टमाटर सबै गयो खेर।
चिसो मौसम पनि औषधि फरक हुन्छ?
यो चिसो मौसममा चाहिँ तपाईँको यो ढुसीनाशकै हान्नुपर्छ होइन। अब यतिखेर चाहिँ किरा लाग्दैन, फेरि किराको औषधि चाहिँ यतिखेर हान्न पर्दैन।
ए, चिसोमा किरा लाग्दैन?
न यो चिसोमा किरा चाहिँ लाग्दैन, ढुसीनाशक चाहिँ हान्नुपर्छ फेरि। अनि फेरि अलिअलि नर्मल हानेर पनि हुँदैन, जब अलि चिसो अत्याधिक बढ्यो भने चाहिँ अलिक कडै हान्नुपर्छ फेरि।
ए, त्यो
अनि अब प्रायः जसोले अब कडा हान्न लोभ गर्ने, अब महँगो खर्च गर्न नसक्ने, गर्न नचाहेको कारणले बिग्रिया हुन्छ कतिपयको।
घर परिवारका मान्छे पनि खुसी छन्, मजासँग सबै परिवार चाहिँ यसैमा लाग्दाखेरि ठिक छ।
हजुर।
के भन्नुहुन्छ त अरूलाई, हेर्ने दर्शकलाई?
अब हेर्ने दर्शकलाई त अब राम्रोसँग बुझ्नुहोस्, गर्नुहोस्, अर्काको देशमा जानुभन्दा आफ्नै ठाउँमा गर्नुहोस्, जग्गा सही छनौट गर्नुहोस्, अनि त्यसपछि राम्रो तरिकाले गर्नुहोस्, त्यही भन्छु म।